हेलो साथीहरू, म चाहिँ अब हिजो आइतबारको दिन थियो होइन। हिजो चाहिँ म चाहिँ कति बजी उठेँ भन्दाखेरि चाहिँ लगभग 7 बजेतिर उठेँ होइन। 7 6:30 बजेतिर उठिन्छ, त्यसको टाइमको बिचमा उठिन्छ। त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि चाहिँ फ्रेस भइयो। फ्रेस भइसकेपछि चाहिँ रुख काट्ने दाइ उतै सुत्नु भएको थियो। अनि दुईजना सरहरू चाहिँ हिँड्नुभयो। अनि ओभरसियर भाइ र म पनि त्यही रुख काट्ने दाइको पछि पछि हिँड्यौँ। दाइ चाहिँ उता रुख काट्ने दाइ चाहिँ जङ्गलतिर जानु हुँदै रहेछ। त्यही भएर हामी चाहिँ यता जुन यो सुपरमादी हाइड्रो थिनको चाहिँ दुईवटा रुख काट्नुपर्ने थियो, त्यो भएर चाहिँ हामी चाहिँ उता जङ्गलतिर गएनौँ। पछि यता आउँदाखेरि चाहिँ बाटो हेरिदिन्छौँ भनेर बस्यौँ। अनि त्यसपछि चाहिँ तल क्याम्पमा आगो ताप्दै बसिरहेको थियौँ। अनि त्यसपछि आगो पनि सकियो। अनि त्यसपछि घाम खोज्दै खोज्दै हामी पावर हाउसमै गयौँ। अनि पावर हाउसमा गएको एकछिनपछि त्यो रुख काट्ने दाइ चाहिँ उता जङ्गलको रुख काटेर आइसक्नु भएको रहेछ। अनि त्यसपछि त्यो बाटोको रुख काट्दाखेरि स्कुलको बच्चा आउँछ कि हेरिदिनु भन्नुभयो, हेरिदियौँ। तर स्कुल त नखुलेको रहेछ, त्यही भएर स्कुलका बच्चाहरू त आएनन्। तर हाम्रै कम्पनीको गाडी चाहिँ कम्युनिकेसनको सरलाई लिएर आयो। अनि त्यसपछि दुईवटा रुख ढालिसक्यो होइन। कम्युनिकेसनको सर चाहिँ भित्र कम्युनिकेसनको काम गर्दै हुनुहुन्थ्यो। अनि एकजना सर अनि गुरुजी, अनि त्यसपछि हाम्रो ओभरसियर भाइ चाहिँ गाडी चढेर उता माथि गएको देखेँ मैले। त्यही हामी बसेकै क्याम्पमा फर्केको देखेँ। अनि म पनि हिँडेरै फर्किएँ। अनि त्यसपछि चाहिँ एकछिनपछि खाना भयो। खाना चाहिँ त्यति मिठो थिएन होइन, त्यही पनि अब भोकको बेला खाइयो। अनि त्यसपछि चाहिँ आराम गरियो, सुतेर त्यो रङ्गबाज भन्ने फिल्म हेरिँदै थियो। अनि चाहिँ एउटा सर चाहिँ कम्युनिकेसन सरलाई लिएर आउँदै हुनुहुन्थ्यो। अनि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि इन्डियनहरू तल छन्, के गरे छन् गएर बुझ्नु भन्नुभयो। अनि त्यसपछि म गएर बुझेँ होइन, धकुर्दै आएँ। अनि त्यसपछि चाहिँ ओभरसियर भाइ र गुरुजी चाहिँ फर्किँदै हुनुहुन्थ्यो। अनि उहाँहरूसँगै चाहिँ त्यहाँ सुपरमादीसम्म चाहिँ गाडीमै गइयो, धेरै हिँड्न पर्ने। अनि त्यसपछि इन्डियनहरूलाई के गरेको होस् भनेर भित्र गएर सोद्धाखेरि चाहिँ हिजो अस्ति चार्ज गरेको, त्यही भएर रिले सेटिङ रिसेट भइराखेको थिएन, आज रिसेट भयो, रिसेट गरिदियौँ भन्यो। अनि त्यसपछि चाहिँ हामी अब केही काम छैन भनेर क्याम्पतिर इन्डियनहरू फर्क्यो। इन्डियनहरू चाहिँ त्यो खोलाको बाटो कि सर्टकट हुन्छ भनेर फर्किन आएको थियो। बिचरा पहाड साइड भिजेर होइन, बिचरा उसै थियो। अनि पिकनिक आयो जस्तो भयो भनेर रमाइलो मानिराखेको थियो। तर म चाहिँ पानी धेरै चिसो भएकोले चाहिँ चिसो, अनि त्यही माथि ढुङ्गा पनि चिप्लो भएकोले त्यो बाटो गएन, यतै लङकटै गयो होइन, पुल घुमेरै गइयो। अनि त्यसपछि एउटा मुभी हेर्ने भनेर लाइयो र बी ह्याप्पी भन्ने मुभी त्यो नेट मिररमा हेर्दै थिएँ। एक घन्टा जति भएको थियो कि क्या हो, फेरि लाइन चार्ज गर्ने भन्ने कुरा भएर चाहिँ तल झरियो। अनि तल झरेर कति बजीसम्म भन्दाखेरि चाहिँ हामी छिटै आइयो। अनि त्यसपछि त्यो कन्डक्टर सन्डक्टर त्यो सिटीमा जोड्न लागियो होइन, ट्रान्समिसन लाइनको सो that सिटिपिटीमा जोडेपछि रिडिङ आउँछ नि त, त्यो मेगर गर्दाखेरि खोलेको थियो। अनि त्यसको लागि चाहिँ कनेक्सन गर्न लागियो। अनि त्यसपछि धेरै बेर 2 घन्टै कुरियो कि क्या, 2 घन्टै कुरियो। किन भन्दाखेरि चाहिँ त्यो पावर हाउसको प्लान्ट म्यानेजर चाहिँ घर जानुभयो रहेछ। अनि त्यहाँ कोअर्डिनेसन गर्न चाइनिज नमानिराखेको रहेछ। अब प्लान्ट म्यानेजर नभएपछि अब प्लान्ट प्रोजेक्ट म्यानेजर अथवा कोही आयो भने म गर्छु नत्र गर्दिनँ भनेर मानि नराखेको रहेछ। अनि त्यसपछि चाहिँ लास्टमा प्रोजेक्ट म्यानेजरसँग कुरा गरेर चाहिँ लास्टमा फाइनल्ली चाहिँ हामीले बिस्तारै बिस्तारै भोल्ट 132 भोल्टसम्म चार्ज गऱ्यौँ। अनि चार्ज गरिसकेपछि चाहिँ फेरि अनि त्यस्तो समस्या आएन, मात्र एउटा चाहिँ भोल्टेज सीमा रिडिङ गलत आइराखेको थियो होइन, दुईवटा भोल्टेजको ठिकै थियो ए र बी। अनि त्यसपछि चाहिँ मिटर कनेक्सन खराब हो भन्ने चाहिँ उसमा पुगियो। अनि एकचोटि 132 केभी डाइरेक्ट दिएर पनि हेऱ्यो, त्यस्तो खासै उस आएन होइन। स्विच यार्डमा चाहिँ बाहिर ट्रान्समिसन लाइनमा चाहिँ अलिअलि च्यार्र च्यार्र त्यो स्पार्कको आवाज आएको थियो, स्पार्क चाहिँ देखेको थिएन। त्यसपछि ल ठिकै छ भनेर अनि 8 बजेतिर बल्ल फर्कियो कि क्याम्प है। थकाइ लागेको थियो, अब घर पनि फोन गरियो। अनि त्यसपछि चाहिँ खानासाना खाइयो, अनि खानासँग अम्लेट पनि खाइयो। अब आज सक्सेस भएको भनेको खुसियालीमा त्यो सादा खाना थियो, त्यो दाइले पकाउनु हुँदो रहेछ, दिदी उता बजार आउनु भयो रहेछ होइन। खल्लो थियो खाना, त्यही पनि त्यो अम्लेट भएको भएर अलिकति के भन्छ अरे खान योग्य भयो। अनि त्यसपछि चाहिँ मुभी हेर्दा हेर्दा निन्द्रा लाग्यो, अनि त्यसपछि सुतियो। अब जबमा आएपछि यस्तै हो, अब पढ्ने फुर्सद हुँदैन, अब पढ्ने जागर पनि लाग्दैन, पढ्ने मेसो पनि मिल्दैन। सो है, अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, प्लिज च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। Thanks for watching.